सिर्जना भएको छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ आदरणीय दर्शक महानुभावहरू, राजावादी भर्सेस नेपाल प्रहरी बीचको यो दोहोरो मुठभेड चलिरहेको छ। हामीले तपाईलाई यहाँ देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ राजावादी पक्षहरू, राजा पक्षधरले यहाँ सीमावर्ती क्षेत्र पार गर्न खोजिरहेका छन्। ढुङ्गा मुढाको सिर्जना भएको छ। आदरणीय दर्शक महानुभावहरू, यता असुल ग्यास प्रहार गरिरहेका छन्। नेपाल प्रहरीले गणतन्त्रलाई मास्ने एउटा विकल्प खोजिरहेका छन्। राजावादीहरूले गणतन्त्र मास्नुपर्छ भनेका छन्। आदरणीय दर्शक महानुभावहरू, हेर्न सक्नुहुन्छ दोहोरो मुठभेडको अवस्था सिर्जना भइसकेको छ। यहाँ नेपाल प्रहरीले लाठीचार्जको सिर्जना गरेको छ। दोहोरो मुठभेड, गाडी तोडफोड भएको छ। हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, हेर्न सक्नुहुन्छ यहाँको अवस्था। नेपाल प्रहरीमाथि राजा पक्षधरले, राजावादीहरूले यहाँ आतङ्क मचाएको छ। यहाँ आतङ्क मचाएको छ। यहाँ राजा पक्षधरले आतङ्क मचाएको छ। आदरणीय दर्शक महानुभावहरू, असुल ग्यास प्रहार भइराखेको छ। यहाँ हेर्न सक्नुहुन्छ। यस असुल ग्यासले मलाई निकै गाह्रो बनाइसकेको छ। दर्शक महानुभावहरू, मलाई निकै गाह्रो भयो, मलाई निकै गाह्रो भयो, मलाई निकै गाह्रो भयो। ढुङ्गा मुढाको स्थिति भइसकेको छ यहाँ नेपाल प्रहरीमाथि। यसरी ढुङ्गा मुढा प्रहार गरेका छन् राजावादीहरूले। यहाँ चाहिँ एकदमै भयावह। यतिखेर असुल ग्यास प्रहार भइरहेको छ। गणतन्त्र पक्षधरको विरुद्धमा चाहिँ राजावादीहरू सडक आन्दोलनमा आएका छन्। अहिले यतिखेर असुल ग्यास प्रहार भइरहेको छ। नेपाल प्रहरीले तिनकुने स्थित सडक खण्डमा असुल ग्यास प्रहार गरिरहेको छ। ढुङ्गा मुढाको सिर्जना भइरहेको छ। म प्रहरीको साथमा छु। प्रहरीको साथमा बसेर मैले तपाईँहरूलाई यहाँको दृश्यहरू कैद गरिराखेको छु। यहाँ भिडियो बनाइरहेको छु। यहाँ अवस्था नाजुक छ। यहाँको अवस्था दयनीय अवस्था छ। यहाँ प्रहरीले समातेर पनि ल्याइसकेका छन् केही प्रदर्शनकारीहरूलाई भने हामी तपाईँलाई देखाउन चाहन्छौँ। यहाँ ढुङ्गामुढाको सिर्जना भइरहेको छ। असुरक्षा त यहाँबाट प्रहार भइराखेको छ ढुङ्गामुढा। म यो प्रदर्शन भएको सडक खण्डमा उभिएको छु। मैले तपाईँहरूलाई यहाँ देखाइरहेको छु। यहाँ प्रहरीमाथि पनि राजा पक्षधरले ढुङ्गामुढाको अवस्था सिर्जना गराएको छ। ढुङ्गामुढा प्रहार गरेको छ। ढुङ्गामुढा भइराखेको छ। नेपाल प्रहरीमाथि राजावादीहरूले गरेको यो ढुङ्गामुढा निन्दनीय नै छ। हामीले तपाईँलाई देखाइरहेका छौँ। अहिले तिनकुनेको सडक खण्ड एकदमै खण्डहरको अवस्थामा परिणत भएको छ। यहाँको अवस्था एकदमै दयनीयको अवस्था बनेको छ। हाम्रा सुरक्षाकर्मीहरू, नेपाल सशस्त्र प्रहरी बल, नेपाल प्रहरी लगायत आर्मी पनि छोडेको छ। सडकमा राजा पक्षधर राजावादीहरू विशाल व्यक्तिहरू उपस्थित भएका छन्। विशालको सङ्ख्यामा उपस्थित भएको छ। म तपाईँलाई देखाउँछु, पछाडिको अवस्था देख्न सक्नुहुन्छ। पछाडि राजावादीहरूले गरेको यो आन्दोलन हो। निरन्तर यो आन्दोलन भइराखेको छ। राजावादीहरूले गरेको यो आन्दोलन मैले तपाईँलाई देखाएको छु। यो तिनकुने सङ्घीय राजधानीको तिनकुनेमा भइराखेको यो विशाल विशाल राजा पक्षधरको यो एउटा आमसभा एकदमै भयावहको स्थितिमा परिणत भएको छ। असुल ग्यास प्रहार भएको छ। हवाई फायर तपाईँले हेर्न सक्नुहुन्छ। असुल ग्यास प्रहार भइरहेको छ। अहिले असुल ग्यास प्रहार गरिरहेका छन् नेपाल प्रहरीले पनि। हामीले तपाईँलाई देखाइरहेका छौँ। ढुङ्गा भइराखेको छ। ढुङ्गा आइरहेको छ। एकदमै मात्रामा ढुङ्गा प्रहार भइराखेको छ। मैले तपाईँलाई देखाइरहेको छु पछाडिको दृश्य। एकदमै यहाँ ज्यान जोगाउन सक्ने अवस्था पनि एकदमै कम छ। कतिखेर कहाँबाट आएर ढुङ्गाले लाग्ने हो भन्ने कुराको यकिन केही पनि थाहा छैन। पत्रकारमाथि, प्रेसमाथि पनि ढुङ्गा प्रहार भइराखेको छ। नेपाल प्रहरीमाथि पनि ढुङ्गा प्रहार भइराखेको छ। पछाडिको दृश्य ती नेपालका झन्डाहरू लिएर बसेका राजा पक्षधरहरू हुन्। राजा पक्ष एकदमै ढुङ्गा प्रहार भइराखेको छ। कहाँबाट ढुङ्गा आयो भन्ने कुरा थाहा छैन। नेपाल प्रहरीमाथि गरिएको यो ढुङ्गा प्रहार राजावादीहरूले एकदमै निन्दनीय नै छ। एकदमै निन्दनीय नै छ। ढुङ्गा बर्सिरहेको छ। ढुङ्गा बर्सिरहेको छ। दर्शक महानुभावहरू, एकदमै ढुङ्गा बर्सिरहेको छ। पछाडि नेपाल प्रहरीले हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, ढुङ्गा प्रहार भइराखेको छ। नेपाल प्रहरी अगाडि बढिसकेको अवस्था छ। हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, ढुङ्गा प्रहार भइराखेको छ। यो अवस्था एकदमै दयनीयको अवस्था सिर्जना भइराखेको छ। नेपाल प्रहरीमाथि गरिएको यो ढुङ्गा प्रहार राजावादीहरूले यो निन्दनीय नै हो। प्रदर्शनकारीले गरेको ढुङ्गा प्रहारले प्रहरी घाइते भएको छ। यहाँ प्रहरीको अवस्था एकदमै नाजुक बनेको छ। प्रहरी नै घाइते भएको छ प्रदर्शनकारीले गरेको ढुङ्गा मुढाको। Oh my God, oh my God.
नमस्कार, यतिखेर चाहिँ म सङ्घीय राजधानी काठमाडौँको तीन कुनेको सडक खण्डमा छु। यतिखेर राजावादीहरूको आन्दोलन चरम बिन्दुमा पुगेको छ। मुठभेडको सिर्जना पनि भएको थियो। यहाँ राजावादी आन्दोलनमा राजावादीहरूले यहाँ सडकमा ढुङ्गा मुढाको सिर्जना पनि गरिराखेका छन्। यहाँ राजावादीहरूको विशाल उपस्थिति भएको छ। आज चैत्र 15 गते राजावादीहरूले गरेको आन्दोलन गणतन्त्रको विरुद्धमा गरेको यो आन्दोलन हो। सत्तापक्ष अहिले भएका गणतन्त्र पक्षधरलाई नै विरोध गरिराखेको छ। गणतन्त्रले भ्रष्टाचार निम्त्याएको कुरा राजावादीहरूले पटक पटक गर्दै आइरहेका छन्। सोही कारण नै आज राजावादीहरू सडकमा उत्रिएका हुन्। राजावादीहरूको माग यो छ कि राजतन्त्र सहितको जननिर्वाचित प्रधानमन्त्री हुनुपर्छ, सङ्घीय व्यवस्था खारेज हुनुपर्छ, सङ्घीयतालाई खारेज गर्नुपर्छ भन्ने आवाज उठेर तीन कुनेको सडक खण्डमा राजावादीहरू आन्दोलनरत भइराखेका छन्। दुर्गा प्रसाईको नेतृत्वमा यहाँ अहिले आन्दोलन चलिरहेको छ। राजावादीहरूले तीन कुनेमा गरेको यो आन्दोलन अहिले भइराखेको यो सरकारको सत्ता पक्षको विरुद्धमा गरेको आन्दोलन हो। गणतन्त्रलाई प्रहार गर्ने यो आन्दोलन हो। झन्डै झन्डै 20-22 वर्षको अन्तरालमा यो गणतन्त्रको प्राप्तिपछि आज जनआन्दोलन भइराखेको छ। यो सम्भवतः पनि यो जनआन्दोलनको रूपमा स्थापित गरिराखेका छन्। यहाँ भनिराखेका छन् राजावादीहरूले यो जनआन्दोलन हो, यो हामीले गरेको यो पक्कै पनि अर्को जनआन्दोलन हो, हामीले अर्को जनआन्दोलन बिउताएका छौँ। यो आन्दोलन आज रोकिनेवाला छैन, यो निरन्तर देशमा चलिरहने आन्दोलन हो। जबसम्म गणतन्त्र र सङ्घीयता ढल्दैन तबसम्म यो आन्दोलन अनवरत रूपमा चलिरहनेछ। अझ 17 गतेबाट अझ पनि निरन्तर रूपमा राजावादीहरूले आन्दोलन गर्ने कुरा गरिराखेका छन् र सडकमा व्यापक रूपमा गणतन्त्रको विरुद्धमा, राजतन्त्रको पक्षमा आवाज वकालत भइराखेको छ। नेपालका हरेक जिल्लाहरूबाट, हरेक कुनाहरूबाट यहाँ राजा पक्षधर राजावादीहरू उपस्थित जनाइराखेका छन्। गणतन्त्रमाथि प्रहार भइराखेको छ। 62-63को जनआन्दोलनले स्थापना गरेको गणतन्त्र आज धरापमा परेको छ। के साँच्चै गणतन्त्र धरापमै परेको हो त? के गणतन्त्र साँच्चै सङ्कटमै परेको हो त?